सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई आजको हाम्रो नयाँ भ्लगमा। आज म हजुरहरूलाई यो देखाउँदै गरेको प्रोजेक्ट चाहिँ झापाको धुलाबारीदेखि अलिकति उत्तर साइडमा अब हालसालै निर्माण सम्पन्न गरिएको यो प्यानल हाउस हो, जसमा चाहिँ हामीले फ्रन्ट साइडमा 75 एमएमको आरपी प्यानल, ए, wooden प्यानल, sorry wooden प्यानल र बाँकी तीन साइडमा चाहिँ 75 एमएमकै आरपी प्यानल प्रयोग गरेको छौँ। यो चाहिँ हामीले युपिभिसीको विन्डो सम्पूर्ण घरमा सम्पूर्ण रुममा युपिभिसीको विन्डो नै प्रयोग गरिएको छ, जुन चाहिँ एल्युमिनियमको भन्दा अलिकति राम्रो र टिकाउ पनि हुन्छ। यसमा चाहिँ अगाडि ठिक्क साइजको यो बरन्डा पनि निकालिएको छ, घरधनीकै रोजाइ र चाहना अनुसारको बरन्डा पनि निकालिएको छ। यो साइडमा चाहिँ हामीले यो 75 एमएमको आरपी प्यानल प्रयोग गरेको छौँ। यो युपिभिसीको झ्याल उहाँहरूकै डिजाइन चाहना अनुसारको निकालिएको छ। यसमा चाहिँ यो ब्याक साइडमा आइसकेपछि हामीले ब्याक साइडमा आउने चाहिँ नेट डोर सहितको ढोका राखिएको छौँ, जसले गर्दाखेरि उहाँहरूलाई पछाडि आउन पनि सजिलो हुन्छ भनेर चाहिँ उहाँहरूकै डिजाइन चाहना अनुसारको हामीले नेट ढोका र अर्को ढोका पनि राखिएको अवस्था छ। यो चाहिँ पछाडि साइडमा एकदमै राम्रो तरिकाले फिनिसिङ तरिकाले हामीले यो आरपी प्यानल र युपिभिसीको विन्डो फिटिङ गरिएको। यो घरमा हामीले रुफमा चाहिँ 43 एमएमको जस्ता नै युज गरेको छौँ, जुन चाहिँ एसआई प्यानलभन्दा अलिकति फरक हुन्छ र सस्तो पनि हुन्छ। 43 एमएम भनेको हेभी नै हो र फल सिलिङ घरैभरि वरिपरि भित्र पनि फल सिलिङ पिभिसी वाटरप्रुफ बोर्डकै प्रयोग गरिएको छ। र यो घरमा चाहिँ प्यानलहरू चाहिँ सबै 75 एमएममै भित्र बाहिर सबैतिर वुडन आरपी फ्ल्याट सबै 75 एमएमकै प्रयोग गरिएको छ। यसो घरमा चाहिँ छिर्ने बित्तिकै हाम्रो चाहिँ ठुलो स्पेसमा यो लिभिङ हल आउँछ, जुनमा चाहिँ हामीले कपलाइट डिजाइनको फल सिलिङ फिटिङ गरिएको छौँ। र यो घरमा एकदमै सबै बेडरुम, लिभिङ रुम, किचन सबै फ्लोरमा टाइलिङ गरिएको छ। त्यो चाहिँ कम्पनीद्वारा नै गरिएको हो। र हामीले यो घरको ठ्याक्कै पूर्व साइडमा चाहिँ एउटा किचन, चिटिक्क खालको किचन निकालिएको छौँ। र यो किचनमा चाहिँ मोडुलर किचन निर्माण गरिएको छैन, नर्मल मात्रै छ। उहाँहरूकै आवश्यकता र उहाँहरूकै बजेट अनुसारको हामीले निर्माण गरिएको हो। र यो घरमा चाहिँ एउटा कमन टोयलेट बाथरुम पनि रहेको छ। कमन टोयलेट बाथरुममा चाहिँ कम्बोर्ड हामीले फिटिङ गरेको छौँ। यसरी यो दुईवटा बेडरुम हो र यो अर्को बेडरुम छ यहाँनिर। एकदमै अहिले झापामा गर्मी भएको कारणले गर्दाखेरि गर्मी नै छ भन्नु पर्यो। यो चाहिँ मास्टर बेडरुम, उहाँहरूको मास्टर बेडरुम हो यो। अलिकति अहिले त्यस्तै अवस्थै छ केटाकेटी भएको कारणले गर्दाखेरि उहाँहरूको। यो हो अर्को बेडरुम, यो चाहिँ सेकेन्ड बेडरुम हो यो। यो अर्को थर्ड बेडरुम। यसरी तिनवटा बेडरुम, एउटा हल र एउटा किचन अनि कमन टोयलेट बाथरुम सहितको 3 BHK प्यानल हाउस निर्माण सम्पन्न गरेर हामीले लगभग 6-7 महिना अगाडि नै ह्यान्डओभर गरेको प्रोजेक्ट हो यो। र हामीले यो साइडमा चाहिँ, यो एरियामा चाहिँ फेरि अर्को कामको लागि आउँदै गर्दाखेरि चाहिँ पसिहालौँ भनेर पसेको अवस्था हो आज चाहिँ। त्यो टाइममा चाहिँ मैले ठ्याक्कै भिडियो पनि रेकर्ड गरिहालेँ। यसरी हामीले बनाएको घरहरू तपाईँहरूलाई मनपर्छ भने यस्तो किसिमको प्यानल हाउसमा बस्ने हजुरहरूलाई इच्छा चाहना छ भने मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो अफिस चाहिँ धरानको औडुही क्षेत्रमा छ, त्यहाँ आएर पनि भिजिट गर्न सक्नुहुन्छ र मलाई डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ 9802762821 र हाम्रो हरि सर पनि हुनुहुन्छ, उहाँको चाहिँ 9802795222मा डाइरेक्ट कन्ट्याक्ट गर्नुभयो भने हामीलाई एसआई प्यानलको बारेमा परामर्श लिन सक्नुहुन्छ है त। हस् त, धन्यवाद। Thank you very much.